का विशिष्ट अतिथि राष्ट्रिय लोकभजन संरक्षण प्रतिष्ठान नेपाल, तपाईहरुले कसैलाई पनि यहाँ को आछ भन्ने मेसै पाउनु भएको छैन। जनान दाइले एकचोटि भन्नुभयो, कसैले सुन्दै सुनेन। यो संस्थालाई साँच्चीकै सङ्गठनात्मक हिसाबले जसरी नवीन पौडेलले एउटा झिन्को ल्याएर यो सङ्गठन विस्तार गर्यो, मभन्दा पहिल्यै सङ्गठन विस्तार गर्ने साङ्गठनिक सचिव, केन्द्रीय साङ्गठनिक सचिव, जसको बच्चा दुर्घटना भएर, श्रीमती दुर्घटनामा परेर, छोरी दुर्घटनामा परेर, छोरा दुर्घटना परेर हामी भृकुटी मण्डपको कार्यक्रममा हामी रमाइलो गर्न सुरु गऱ्यौँ। उहाँका सारा परिवार दुर्घटना परेर अहिले 9 महिना भयो कोमामा छ बच्चाहरू। त्यो बच्चा हेरेर बसिरहनु भएको छ। हाम्रा केन्द्रीय साङ्गठनिक सचिव आदरणीय टिकाराम लुइटेलज्यू यहाँ हुनुहुन्छ, एकचोटि उठिदिनु होला टिकारामजी। 9 महिना भयो छोराको अवस्था नाजुक छ। तपाईहरुलाई भन्ने हो भने यताको गिदी पनि निकालेर हस्पिटलमा फ्रिजमा राखेको छ, यताको टाउको भाग राखेर फ्रिजमा राखेको छ, तर छोरा कुरेर बसिरहनु भएको छ। उहाँले अलिअलि आशा छ। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। तपाईहरुलाई वाह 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 हल्ला छैन। मानवीयता भन्ने हरेक चिजमा हुनुपर्छ। यो अनुशासनमा बस्नु पनि मानवीयता हो, यो पनि बुझिदिन अनुरोध गर्छु मैले। केन्द्रीय साङ्गठनिक सचिव आदरणीय टिकाराम लुइटेलज्यू, उहाँको घर नवलपरासी बर्दघाट, उहाँ हस्पिटलको म्यानेजर हुनुहुन्थ्यो, जागिर पनि चैत, अहिले पारिवारिक अवस्थामा यस्तो छ। को मान्छे आछ भनेको जानकारी लिनु जरुरी छ। त्यसै गरी राष्ट्रिय लोकभजन संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य जो कृषि उद्यमी हुनुहुन्छ, कृषिबाट काया पलट गरिरहनु भएको छ, आदरणीय कृष्ण आचार्य दाई, यहाँलाई स्वागत गर्न चाहन्छु। उठिदिनु होला एकचोटि कृष्ण दाई। उहाँ बिघौँ बिघा खेतमा कृषि गरेर उत्पाद मचाउनु भएको छ कपिल वस्तुमा, उहाँ हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय लोकभजन संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, जहाँ भजन त्यहाँ आदरणीय व्यक्तित्व शेषनारायण पोखरेलज्यू, एकचोटि उठिदिनु होला। केन्द्रीय सदस्य हामीले प्राप्त गरेका छौँ आज, जो स्कुलको हेड म्याम हुनुहुन्छ, लोग्ने मान्छे भए हामीले हेड सर भन्छौँ, स्कुलको हेड मिस हुनुहुन्छ, जो काभ्रेको भालेश्वर स्कुलको प्रधान अध्यापक अध्यापिका आदरणीय लक्ष्मी अधिकारीज्यू काभ्रेबाट हाम फालेर आउनु भएको छ हाम्रो संस्था सम्झेर। आदरणीय लक्ष्मी दिदी उठिदिनु होला एकचोटि कृपया, हाम्रो केन्द्रीय सदस्य। त्यसै गरी राष्ट्रिय लोकभजन संरक्षण प्रतिष्ठान नेपालकै केन्द्रीय सदस्यको रूपमा हामीले प्राप्त गरेका छौँ, जसको समाजसेवाको वर्णन गरी साध्यै छैन, आदरणीय शरीफा आचार्य दिदीलाई उठेर आफ्नो परिचित भइदिन म अनुरोध गर्छु। केन्द्रीय सदस्य शरीफा आचार्य समाजसेवी हुनुहुन्छ, बुढा नीलकण्ठ मन्दिर व्यवस्थापन समितिको कोषाध्यक्षज्यू हुनुहुन्छ र बुढा नीलकण्ठ मन्दिरको मठाधीशको छोरी हुनुहुन्छ उहाँ। उहाँलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय लोकभजन संरक्षण प्रतिष्ठान नेपालका बागमती प्रदेशका अध्यक्ष आदरणीय गोविन्द नेपालज्यू उठिदिनु होला एकचोटि। अब गोविन्द दाईको हुलिया मैले भनिरहनु पर्दैन होला, एक आपसमा नबोलिदिनुहोस् है, मैले सबैलाई बारम्बार भनिरहेको छु, बच्चालाई जस्तो भनिरहनु पर्दैन। आदरणीय गोविन्द दाई बस्नुपर्ने कहाँनिरको कुर्सीमा तपाईँले बुझ्नुभयो होला, गोविन्द दाई बस्नुपर्ने कहाँनिरको कुर्सीमा तपाईँले देख्नुभयो होला, अहिले कहाँनिर बस्नु भएको छ। उहाँलाई दुःख छ, उहाँलाई अप्ठ्यारो छ। तपाईँ हामी व्रत गर्छौँ, तपाईँ हामी धर्म गर्छौँ, धर्म कर्म गर्छौँ, तर तपाईँ हाम्रोभन्दा महाधर्म कर्म उहाँले गर्नुहुन्छ। उहाँ त्यो सोफामा बस्नुहुन्न, उहाँले पानी खानुहुन्न भनेको बाहिर गएर, तर भोको अवस्थामा आमाको मृत्यु भएको बल्ल 1 महिना भयो, यस्तो अवस्थामा सेतो कपडा लगाएर हाम्रो माझमा सङ्गठन विस्तारमा हिँडिरहनु भएको छ बागमती प्रदेशका अध्यक्ष गोविन्द नेपाल दाई। हामी सबैले सबैलाई चिन्नुपर्छ, ताली बजाइदिनु होला। त्यसै गरी बागमती प्रदेशका महासचिव आदरणीय टेकराज पोखरेलज्यू हुनुहुन्छ, कता हुनुहुन्छ? उठिदिनु होला एकचोटि। त्यसै गरी बागमती प्रदेशका भर्खरै निर्वाचित मनोनित होइन, मनोनित वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, जसले साम दाम दण्डभेद सबै संस्थालाई पर्ने बित्तिकै उहाँ चाहिँ म अगाडि छु भनेर लाग्नुहुन्छ। समाजसेवी, उहाँ व्यवसायी आदरणीय विजयकान्त घिमिरेजी हुनुहुन्छ, उठिदिनु होला एकचोटि। त्यसै गरी गायिका एवं भजन प्रतिष्ठान बागमती प्रदेशकी महिला उपाध्यक्ष कोकिल कण्ठकी धनी मेरी प्यारी बहिनी पुनम बस्याल हुनुहुन्छ, महिला उपाध्यक्ष। त्यसै गरी गायक एवं वाद्यवादक एनाउन्सर सबै कुरामा पोख्त कोषाध्यक्ष बागमती प्रदेशका कोषाध्यक्ष चिरञ्जीवी अरालजी हुनुहुन्छ। त्यसै गरी नेपालको इतिहासमा लोकदोहोरी साँझ खोले काठमाडौँमै खोले, 2050 सालदेखि दोहोरी साँझ खोले। त्यो दोहोरी साँझकी पहिलो दोहोरी गायिका, वरिष्ठ लोकदोहोरी गायिका, अहिले बागमती प्रदेशकी हाम्री सदस्य। मैले आग्रह गरेँ, तपाईँ वरिष्ठ दिदी हो, अलि माथि राख्नु पर्थ्यो, तर दिदी सदस्यमा बसिदिनुहोस् है, मैले सङ्गठन विस्तार गर्दैछु भने। अनि दिदीले सहर्ष स्वीकार गर्नुभयो। आदरणीय देवी हमाल दिदीलाई सम्मान गरौँ हात माथि गरेर। वरिष्ठ गायिका देवी हमाल लगायत जति पनि साथीहरू हुनुहुन्छ सबैको हुलिया मलाई थाहा छ, सबैको भन्न थाल्यो भने यहाँ लम्बा तान समय जान्छ। त्यसैले बागमती प्रदेशमा रहेका असाध्यै सक्रिय सदस्य आदरणीय हुमलाल गौतम दाई हुनुहुन्छ यता, हुमलाल दाई उठिदिनु होला एकचोटि। सरला तिमिल सिन्हा हुनुहुन्छ। अब अरू मैले अनुहारै देखिनँ को को कता कता हुनुहुन्छ। ए उपाध्यक्ष यहाँ हुनुहुन्छ, ल हेर्नुहोस् यता अगाडि आउनुहोस् त। आदरणीय उपाध्यक्ष बागमती प्रदेशका उपाध्यक्ष कमल प्रसाद पोखरेल ढुन्डी अगाडि आइदिनु त एकचोटि। कमल प्रसाद पोखरेल ढुन्डी पनि ठ्याक्कै गोविन्द दाई जस्तै उहाँले कपडा चेन्ज गर्नुभयो। आमा बितेको के अरे को अरे बुवा सरी बुवा बित्नुभयो, उहाँ यति धेरै प्रतिबद्ध पारिरहनु भएको छ, कपडा मात्रै चेन्ज गर्नुभयो, पानी पनि अन्त खानुहुन्न। संस्थालाई परेपछि ज्यान फालेर लाग्ने, यो हल बुकिङ गर्नु पर्यो, लौ न कसो गर्ने भने 5000 म दिन्छु भन्नुभयो। शेषनारायण दाई के गर्ने भनेको 5000 म दिन्छु भन्नुभयो शेषनारायण दाईले। पुनम बहिनी के गरौँ भनेको 5000 म दिन्छु भन्नुभयो। हाम्रा सल्लाहकार अधिवक्ता नानीबाबु बुढाथोकीले हामीले फोन गऱ्यौँ, के गरौँ भनेको 5000 म दिन्छु भन्नुभयो। त्यस्तै गरी बागमतीका वरिष्ठ उपाध्यक्ष विजयकान्त घिमिरेलाई सोधेको म दिन्छु 5000 भन्नुभयो। त्यसै गरी काठमाडौँ जिल्लाका सदस्य, असाध्यै सक्रिय सदस्य, उमेरले अलि माथि नै हुनुहुन्छ, आदरणीय ध्रुव सिमखडा बुवा कता हुनुहुन्छ, उठिदिनु होला एकचोटि। म 2000 दिन्छु भने खल्तीबाट 2000 दिइहाल्नुभयो। सावित्री तिमल सिन्हाज्यूले 2500 दिनुभयो, कता हुनुहुन्छ सावित्री तिमल सिन्हा, उठिदिनु होला। ल हेर्नुहोस्, उहाँ नेपाल टेलिकमको जागिरी पनि हुनुहुन्छ, वर्तमानमै हुनुहुन्छ। यस्ता व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ र हाम्रो संस्था बचाउन सकिरहेका छौँ हामीले। अब हामी जाग्नेछौँ, हामी लाग्नेछौँ, हामी राष्ट्रिय लोकभजन संरक्षण प्रतिष्ठान नेपाललाई सगरमाथाको चुचुरोमा पुर्याउन हामी लाग्नेछौँ। त्यो प्रतिबद्धता नवीन पौडेलले बोकेर आएको हो। आज त्यो प्रतिबद्धता गोविन्द नेपालले बोक्नु भएको छ, आज मुकुन्द घिमिरेले बोक्नु भएको छ। चन्द्रकला घिमिरे दिदी उपाध्यक्ष काठमाडौँ जिल्ला कता हुनुहुन्छ? चन्द्रकला दिदी ल भजन गायिका। अनि वरिष्ठ उपाध्यक्ष काठमाडौँका जनार्दन अधिकारी यहाँ अगाडि हुनुहुन्छ, हात जोडिदिनु होला। उहाँहरूले अहिले मेरो जिम्मेवारी उहाँहरूतिर सरिरहेछ बिस्तारै बिस्तारै। अरू के के पदमा हुनुहुन्छ नवीन पौडेलले भनेन भनेर दुःख नमान्नु होला, सबैलाई भन्दा यहाँ गाह्रो छ। म नेवार समुदायको बागमती प्रदेशमा एकमात्र हाम्रो सदस्य सचिव, बागमती प्रदेशको सचिव हरिदास श्रेष्ठज्यूलाई सम्झन चाहन्छु। यदि आउनु भएको छ भने अघि आसन ग्रहण त भइसक्यो, अगाडि आइदिनु होला।
लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ महानगरपालिकाको यो पहिलो अधिवेशनका आदरणीय सभापति काठमाडौँ जिल्ला कमिटी अध्यक्ष मुकुन्द घिमिरेज्यू, आजको हाम्रो यो कार्यक्रमलाई अत्यन्त महत्त्व प्रदान गर्दै प्रमुख अतिथिको रूपमा स्वीकार्दै आजको यो प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएका टोखा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व शेरबहादुर विशीज्यू, जति बेला हामीले साङ्गठनिक रूपमा बागमती प्रदेशलाई जोड्न सकिरहेका थिएनौँ त्यो बेला एउटा झिल्को बागमती प्रदेशबाट निकालेर ल तपाईँले बागमती प्रदेशमा यो संस्थालाई अग्रगामी छलाङ लगाउनुहोस् भनेर पठाएका थियौँ। जसरी हामीले पठाएका थियौँ त्यसरी नै अग्रपङ्क्तिमा तपाईँहरूलाई समावेश गर्दै बागमती प्रदेशलाई भजनमा जुरुक्क उठाउन सफल हुनुभएका राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय सचिवालय सदस्य एवं बागमती प्रदेश इन्चार्ज नवीन पौडेलज्यू, व्यक्तिगत रूपमा सबैलाई परिचयात्मक रूपमा नवीन पौडेलजीले योभन्दा अगाडि सबैलाई उठेर परिचयात्मक गराइसक्नु भएको छ। मेरो आफ्नो सम्बोधन पनि तत्तदनुसार सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेशका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, काठमाडौँ जिल्ला पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट उपस्थित रहनुभएका अध्यक्ष, पदाधिकारी एवं सदस्यज्यूहरू र यहाँ यो प्रथम अधिवेशन सम्पन्न गर्नका लागि उपस्थित रहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूप्रति म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय कमिटीको तर्फबाट र साङ्गठनिक सचिव मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले योभन्दा अगाडि नवीनजीले भनिसक्नुभयो, म धेरै ठुलो पीडाबाट गुज्रिरहेको छु। तपाईँहरूलाई थाहा छ होला, योभन्दा अगाडि हाम्रो केन्द्रीय साधारण सभा यही काठमाडौँको भिरकुटी मण्डपमा सम्पन्न हुँदै गर्दा अघिल्लो दिन हामी भिरकुटी मण्डपमा भित्र केन्द्रीय कमिटीको मिटिङ बसिरहेका थियौँ। मलाई पटक पटक फोन आयो। म मिटिङमा भएको बेला म अनुशासनमा, म पनि आफू परिपक्व छु, अनुशासन कहाँनिर प्रयोग गर्नुपर्छ भन्ने कुरा मैले महसुस गर्छु। मिटिङमा मैले फोन उठाउनु हुँदैन, बैठकमा फोन उठाउनु हुँदैन भनेर मैले फोनलाई साइलेन्टमा राखेको थिएँ। तथापि फोन धेरै पटक आइरह्यो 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 र मिटिङमा मैले अध्यक्षज्यूसँग म यसो बाहिर जान्छु है, मेरो फोन आइरह्यो, किन भन्दा म एउटा अस्पतालमा प्रशासन प्रमुख भएका कारणले पनि अस्पतालमा कुनै समस्या भएर पो हो कि, अस्पतालबाट कसैले फोन गर्यो कि, कुनै बिरामीको मान्छेले फोन गर्यो कि, अथवा कसैले फोन गर्यो कि केही हुनसक्छ, धेरै पटक आयो, यो इमर्जेन्सी फोन होला भनेर म मिटिङ हलबाट बाहिर निक्लेर फोन उठाउँदा मेरो परिवार, श्रीमती, छोरा छोरी बर्दघाटबाट बुटोल जाने क्रममा माइक्रो बस दुर्घटनामा परेको कुरा मैले त्यहीँबाट थाहा पाएँ र त्यसपछि म त्यो मिटिङमा भित्र प्रवेश गरेर उपमहासचिवज्यूलाई, मैले अध्यक्षज्यूलाई पनि भनिनँ, उपमहासचिव नारायण भूषालज्यूलाई मेरो यस्तो यस्तो घटना घटेछ, म तुरुन्त निस्कन पर्यो भनेर यहाँको साधारण सभा पनि छोडेर, त्यो बैठकबाट छोडेर साँझ झन्डै झन्डै 6:45 बजेको थियो, 6:30 बजेको दुर्घटना रहेछ। म यहाँबाट फ्लाइट खोजेँ, फ्लाइट कहीँबाट पाइनँ त्यो बेला। त्यसपछि कलङ्कीमा गएर गाडी चढेँ, गाडी हिँड्दै नहिँडे झैँ लाग्यो। त्यसपछि तुरुन्त काठमाडौँ फोन गरेर एउटा स्कर्पियो मगाएँ र बिहान 2 बजे म बुटोल पुगेँ। बुटोल पुग्दा मेरो सहपरिवारहरू हस्पिटलमा हुनुहुन्थ्यो र अचेत अवस्थामा हुनुहुन्थ्यो र छोरालाई मैले अहिले पनि चेतनामा पाएको छैन। आज पनि म हस्पिटलबाट त्यति बेला यही संस्थाको बैठकबाट उठेर हिँडेको व्यक्ति आज पहिलोपटक तपाईँहरूको अगाडि हस्पिटलबाटै उपस्थित भएको छु। यो मेरो पहिलो कार्यक्रम हो। संस्था म किन यो कार्यक्रमलाई महत्त्व प्रदान गरेँ त? यसको एउटा कारण छ। मैले हो, म भजन पनि गाउँछु, म नाच्छु, मैले आज सबै कुराहरू तपाईँहरूलाई पोख्त गर्न सक्दिनँ होला, किन भन्दा म भित्र धेरै पीडाहरू गुज्रिएको छ। मैले तपाईँहरूको अगाडि बोल्न सक्दिनँ होला, मैले आफूले व्यक्त गर्न खोजेका कुराहरू तपाईँहरूलाई दिन सक्दिनँ होला।
तर म यो कार्यक्रमलाई महत्त्व प्रदान किन गरेँ भने म थोरै एउटा मात्रै प्रमुख कारण म तपाईहरुको अगाडि राख्न चाहन्छु। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल 2067 सालमा कास्की जिल्लाको पोखरामा केही सीमित ठाउँहरूका भजनहरूलाई समेट्दै, भजनका समूहहरूलाई समेट्दै हाम्रा अग्रज प्रजापति पराजुलीज्यूले यो संस्थालाई पोखराको प्रशासन कार्यालयमा दर्ता गर्नुभएको थियो। 2067 साल असोजको 12 गते यो संस्था कास्की जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो र त्यो संस्था दर्ता गर्दै गर्दा कोरिएको जुन विधान थियो त्यो विधानमा एउटा शब्द उल्लेख रहेछ, यो संस्था राष्ट्रिय स्तरको संस्था बन्न सक्नेछ भन्ने एउटा मात्रै शब्द थियो, नत्र भने यो राष्ट्रिय स्तरको संस्था बन्न सक्थेन। तपाईहरुले यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्न जरुरी हुन्छ, यो संस्थागत कुरा हो। र त्यसपछि उक्त शब्दले बिस्तारै यो के भयो, कास्कीबाट गण्डकी प्रदेशका केही जिल्लाहरू हुँदै यो लुम्बिनी प्रदेशमा, अहिलेको लुम्बिनी प्रदेशमा प्रवेश गर्यो। अहिले पनि हामीले जति बेला कुनै निकायबाट, स्थानीय निकायबाट अथवा कुनै सरकारबाट, कुनै प्रदेश सरकारबाट रकम विनियोजितका लागि हामी माग गर्न जान्छौँ, हाम्रो प्रमाणपत्र लिएर जाँदा यो संस्था कास्कीको संस्था हो भनेर प्रमाणपत्रमा हेरेर कास्कीमा दर्ता भएको कारणले यो त जिल्ला स्तरको कास्कीमा दर्ता भएको संस्था हो भनेर हामीलाई फर्काउने गर्नुभएको छ। तथापि हामी सोचाइ के छ भने केन्द्र भनिसकेपछि काठमाडौँ नै यो केन्द्र हो, नेपालको केन्द्र भनेको काठमाडौँ हो। हामी यो भजन चुड्का संरक्षण प्रतिष्ठानको केन्द्र पनि अब काठमाडौँ बनाउनु पर्छ, केन्द्रीय कार्यालय पनि काठमाडौँ बनाउनु पर्छ, यसको केन्द्रबिन्दु पनि काठमाडौँ बनाउनु पर्छ। यसर्थ पनि मैले यो काठमाडौँ महानगरपालिकाको प्रथम अधिवेशनलाई महत्त्वपूर्ण प्रदान गरेको हुँ। आज म हस्पिटलबाट यहाँ उपस्थित भएको छु, धेरै समयपछि यो पहिलो कार्यक्रममा उपस्थित भएको छु र म नवीन पौडेलज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। बागमती प्रदेशका अध्यक्ष गोविन्द नेपालज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द घिमिरेज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई काँधमा काँध, हातमा हात मिलाएर ल तपाईँहरूले गर्नुहोस्, हामी तयार छौँ भनेर उहाँका पछाडिबाट तपाईँहरू सम्पूर्ण टिमहरू, बागमती प्रदेश कमिटी, काठमाडौँ जिल्ला कमिटी लगायत तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति बेला म त्यो साधारण सभा छोडेर हिँड्न पर्यो। म आज यही हलबाट तपाईँहरूलाई हार्दिक धन्यवाद यस अर्थमा दिन चाहन्छु कि तपाईँहरूले तत्काल यस पछाडिको साधारण सभा भनेको काठमाडौँमा ल्याउनु भएको थियो, भृकुटी मण्डपमा ल्याउनु भएको थियो। यसले के अङ्कित गरिरहेको थियो भन्दा बागमती प्रदेश अब भजनमा जुरुक्क उठ्दैछ, काठमाडौँ जिल्ला अब भजनमा जुरुक्क उठ्दैछ, काठमाडौँ महानगरपालिका अब भजनमा उठ्दैछ। यसर्थ पनि हाम्रो केन्द्रबिन्दु अब काठमाडौँ हुन सक्छ भन्ने कुरामा हामी दृढ विश्वास थियौँ। यसकारण मैले यो कार्यक्रमलाई महत्त्व प्रदान गरेको हुँ। मैले तपाईँहरूको अगाडि आज भजन गाउँदिनँ, मलाई गाउने नाच्ने उमङ्गता छैन, तर मैले आज यति बोल्न किन सकिरहेको छु भन्दा काठमाडौँ महानगरपालिकाबाट तपाईँहरूको अनुहार देखिरहेको छु, मलाई खुसी लागेको छ। भजनमा काठमाडौँबाट यो अनुहारहरू, तपाईँहरू बुवाहरू, दाजुहरू, हामीभन्दा अग्रज अग्रज व्यक्तित्वहरू आज यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानमा समाहित हुँदै हुनुहुन्छ। यसर्थ म खुसी व्यक्त गरेको छु। र सदस्यताको विषयमा नवीनजीले भनिसक्नुभयो, नवीनजीले बोलेका कुराहरू म पूर्ण दोहोऱ्याउन चाहन्न। अर्को एउटा मात्रै आजीवन सदस्य बन्ने प्रक्रिया त्यही हो र अहिले मन्तव्यको क्रममा नभने पनि सुरुमा नवीनजीले व्यक्त गर्नुभएको थियो, यदि अहिले तपाईँले तत्काल लिनु भएन भने यो सदस्यता शुल्क वृद्धि हुँदैछ भनेर भन्नुभएको थियो। मैले तपाईँहरूलाई यो 305 हुनुभन्दा अगाडि, 3005 हुनुभन्दा अगाडि 5005 भएर विधान छापिसकेको विधान छ मसँग। हामीले यसलाई कार्यान्वयन नगरौँ भनेका हौँ अहिले, किनभने अहिले संस्था धेरै साँघुरो छ, अहिले संस्था गण्डकी र लुम्बिनीमा मात्र छ। संस्था देशभरि पुर्याउनुपर्छ, देशभरिका भजनहरूलाई यो संस्थामा आबद्ध गर्नुपर्छ। यसर्थ अहिले सदस्यता वृद्धि नगरौँ, शुल्क वृद्धि नगरौँ। अर्को पटक यो 5005बाट होइन कि 11,111 बनाउला। तर अहिले संस्थालाई विस्तार गर्नको अवधिसम्मको अवधि भनेको न्यूनतम 2 वर्ष। अबको साधारण सभामा यो अगाडि जान्छ, 11,111 हुन्छ। नवीनजीले जुन कुरा सुरुमा भन्नुभएको थियो त्यो कुरा सत्य हो। र त्यसपछि सदस्यताको प्रकृतिको विषयमा आजीवन सदस्य बन्ने अर्को एउटा प्रावधान के छ भने, यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट पनि उपस्थित हुनुभएको छ, विभिन्न भजन समूहहरूबाट उपस्थित हुनुभएको छ। तपाईँ व्यक्तिगत रूपमा, आफू व्यक्तिगत रूपमा आजीवन सदस्य बन्नुभयो भने तपाईँको संस्थालाई पनि, तपाईँको भजन समूहलाई पनि यो संस्थाको आजीवन सदस्य बनाउने प्रावधान विधानमा उल्लेख छ। त्यसको लागि 3005 होइन, 5005 लाग्छ है। तपाईँहरूको भजन समूह, तपाईँहरू व्यक्तिगत त बन्नुहुन्छ, तपाईँहरूको भजन समूह अथवा मन्दिर समूह जे छ त्यो समूहलाई, त्यो मन्दिरलाई अथवा त्यो संस्थालाई पनि यो संस्थाको आजीवन सदस्य बनाउँछु भन्ने हो भने 5005 रुपियाँले संस्थागत आजीवन सदस्य पनि हामीसँग प्रावधान छ। तसर्थ नवीनले छोडेको यो कुरालाई मैले राखेको मात्रै हुँ। र यसपछि म तपाईँहरूलाई अहिले धेरै कुरा नगरिकन संस्थागत कुराहरू, संस्थामा आबद्ध भई हुन पर्ने कारणहरू, संस्थामा आबद्ध भइसकेपछिका यसका उद्देश्यहरू, यी यावत कुराहरू अहिले प्रथम अधिवेशनपछि बनेको कमिटीले कुनै न कुनै दिन फेरि प्रशिक्षण कार्यक्रमहरू राख्ला अथवा केही होला, त्यो बेला धेरै कुराहरू तपाईँहरूसँग गर्ने गरी म नवीनजीले भन्नुभयो मेरो घर नवलपरासी, जति बेला कास्कीबाट नवलपरासीमा यो संस्था जाँदै गर्दा म नवलपरासीको जिल्ला अध्यक्ष भएर लिएर गएको हुँ। र आज तपाईँहरू सबैलाई थाहा छ, नेपाल सरकारको भौतिक संरचना टुक्रिँदै गर्दा 75बाट 77 हुँदा टुक्रिएको जिल्ला नवलपरासी, बर्दघाटदेखि खैरेनीसम्मको सानो भाग नवलपरासी अहिले त्यो टुक्रिएर सानो भएको छ। त्यो सानो जिल्लाभित्र 22वटा भजन समूहहरू यो संस्थामा आबद्ध छन् र 318 जना आजीवन सदस्यहरू त्यो सानो भूगोलबाट यो संस्थामा आबद्ध छन्। र त्यही नवलपरासी, रूपन्देही, पाल्पा, दाङ, कपिलवस्तु यिनै जिल्लाहरूको संयोजन गरेर हामीले तेस्रो राष्ट्रिय महाधिवेशन हामी पोखराबाट बुटोलमा लगेर यसको तेस्रो महाधिवेशन सम्पन्न गरेका थियौँ। र अब हामी, म तपाईँहरूलाई भनिसकेँ, एउटा साधारण सभा तपाईँहरूले सम्पन्न गरिसक्नु भएको छ। तेस्रो महाधिवेशन मात्रै सम्पन्न भएको छ यो संस्थाको। चौथो राष्ट्रिय महाधिवेशन काठमाडौँ जिल्लाले आज बनेको नगर कार्य समितिको संयोजनमा यही काठमाडौँमा गर्न सकोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको यो प्रथम काठमाडौँ नगर महानगरपालिकाको नगर अधिवेशन भव्य र सभ्य रूपमा सफल होस्, म केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र एउटा सक्षम नेतृत्व चयन गर्न सकोस्, सर्वसम्मत नेतृत्व चयन गर्न सकोस् र आज बनेको कार्य समिति, नगर कार्य समितिको माथि कति जिम्मेवारी छ भन्ने कुरा मैले तपाईँहरूलाई अगाडि भनिसकेँ। त्यो उद्देश्य पुरा गर्न सक्ने खालको कार्य समिति बनोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय राष्ट्रिय लोक भजन चुड्का संरक्षण।
सञ्चालकज्यू, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानद्वारा आज काठमाडौँ महानगरपालिकाको प्रथम अधिवेशनको यस समारोहमा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका आदरणीय अध्यक्ष मुकुन्द प्रसाद घिमिरेज्यू, कार्यक्रमका विशिष्ट अतिथि बागमती प्रदेश इन्चार्ज एवं राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सचिवालय सदस्यज्यू, त्यसैगरी विशिष्ट अतिथि केन्द्रीय साङ्गठनिक सचिव आदरणीय व्यक्तित्व टीकाराम लुइटेलज्यू, मञ्चमा आसीन मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने सम्पूर्ण अतिथिगणहरू, त्यसैगरी काठमाडौँ उपत्यकाबाट विभिन्न ठाउँबाट विभिन्न पालिकाबाट प्रतिनिधित्व गरेर आउनुहुने कार्य समितिका पदाधिकारीज्यूहरू, भजन प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण पत्रकार साथीहरू सबैमा म शेरबहादुर विशी, टोखा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो नमस्कार टक्र्याउँछु। नमस्कार। सर्वप्रथम त यहाँहरू सम्पूर्ण महानुभावहरूलाई, विशेष त मेरो एकदमै प्रिय व्यक्तित्व नवीन सरको जुन आग्रहबाट म आज यहाँहरूको सामुन्ने प्रमुख अतिथिको रूपमा उभिएर केही बोल्न पाउँदा र यहाँहरूले दिएको माया, सम्मान, स्नेहको म सदैव ऋणी रहनेछु र यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो अभियानले एउटा क्रान्तिको रूप लिएको मैले महसुस गरेँ। आज भजनले जुन नेपालको विभिन्न कुना कन्दराहरूलाई हल्लाइरहेको छ र यहाँहरूले आफ्नो टोलमा, आफ्नो जिल्लामा घन्किरहने एउटा लोक भजनलाई जस्ताको तस्तै समाजमा लिएर आएर सबैको मन मनमा बस्ने गरी यहाँले जुन एउटा जागरुकता पैदा गर्नुभएको छ, यो एउटा मलाई लाग्छ अब यो आगो मात्रै होइन, यसले क्रान्तिको रूप लिइसकेको मैले अनुभूति गरेको छु। यहाँहरूलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो देश विश्वमा एउटा स्वर्गको टुक्रा जस्तो मैले अनुभूति गर्छु। म भर्खरै मात्रै चीनको लासाबाट आएँ। त्यो हाइटमा पुग्दा ती नाङ्गा डाँडाहरूमा एउटा हाइटमा अक्सिजन नहुँदा हामी जस्तो मान्छे छटपटिँदो रहेछ। मैले सम्झेँ आफ्नो देशलाई कि हाम्रो देशमा कुनै पनि ठाउँमा केही कुराको कमी रहेनछ। हामीले यो देशलाई बनाउन नजानेका मात्रै रहेछौँ, बनाउन नसकेका मात्रै रहेछौँ। यो देशमा हरेक कुरा छ। हाम्रो मौलिक संस्कृति, हाम्रो कला, धर्म, संस्कृति यति समृद्ध छ कि यदि यसैलाई हामीले विश्वको हरेक कुना कुनामा पुर्याउन सक्यौँ र यसलाई विकास गरेर अझ अघि नवीन सरले भने जस्तै सभ्यतायुक्त कला संस्कृति यदि बनाउन सक्यौँ भने विश्वको धेरै पर्यटक यही हाम्रो सनातन धर्मलाई हेर्नका लागि मात्रै आएर हाम्रो देश धनी बन्न सक्ने रहेछ। त्यसैले यो माटोको सुगन्ध बोकेको हाम्रो भजन यदि हामीले एउटा उचाइमा, हिमाल जस्तै उचाइमा पुर्याउन सक्यौँ भने यसले हाम्रो पहिचानलाई झल्काउँछ र साथसाथै यसले एउटा मेडिटेसन गराउँछ। तपाईँ गाउनुहुन्छ, रमाउनुहुन्छ, भगवानको नाम लिनुहुन्छ र त्यसले यहाँहरूको मनमा शान्ति दिन्छ, यहाँहरूको शरीरमा स्फूर्ति दिन्छ र भगवान प्राप्तिको बाटोमा यहाँहरू अगाडि बढ्नुहुन्छ। त्यसकारण मलाई लाग्छ भगवानलाई प्राप्त गर्ने सबैभन्दा उत्तम बाटो भनेको भजन रहेछ। म यहाँहरूलाई नमन गर्न चाहन्छु। भजनमा पनि कला मिसिएको छ, लोक लय मिसिएको छ, लोक भाका मिसिएको छ। त्यसकारण पनि यसले हाम्रो हिन्दू धर्म, सनातन धर्मलाई एउटा उचाइमा पुर्याउने त छँदैछ। अहिले हाम्रा भाइ बहिनीहरू विदेश पलायन भइरहेको छ, वृद्ध आमा बुवा मात्रै नेपालमा बस्नु परिरहेको छ र उहाँहरूलाई एक प्रकारको छटपटी छ, एक प्रकारको चिन्ता छ, आफ्ना सन्ततिहरूलाई आफ्नो देश बाहिर पठाउनु परिरहेको छ। त्यो एउटा चिन्ताको अवस्थाबाट, त्यो एउटा डिप्रेसनको अवस्थाबाट मुक्ति पाउनका लागि पनि हामीले भजनलाई हरेक पालिका पालिकामा, हरेक टोल टोलमा, हरेक वडा वडामा चाहिँ विस्तार गर्नु जरुरी छ। यो यहाँहरूको अभियान यहाँले सञ्चालन गर्नुभएको छ। म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज काठमाडौँ महानगरपालिकाको एउटा कार्य समिति चयन हुँदैछ, एउटा जुझारु टिम आओस्, म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र रह्यो टोखा नगरपालिकाको कुरा, टोखा नगरपालिकामा गठन गर्न बाँकी छ भनेर मैले सुने। म यहाँहरूलाई साथ अवश्य दिनेछु। यहाँहरू हाम्रो पालिकामा आउनुहोस् र यहाँहरूको यो प्रतियोगितालाई पनि आवश्यक पर्ने बजेट र खुला प्रतियोगिता, भजन प्रतियोगिता गर्नका लागि नगरपालिकाले बेहोर्ने बजेट टोखा नगरपालिकाले बेहोर्नेछ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र अर्को यहाँहरूले राष्ट्रिय लोकभजन चुटका संरक्षण प्रतिष्ठानको अफिस गठन खोल्ने कुरा पनि गर्नुभएको छ। म अहिले यहाँहरूलाई पुरै प्रतिबद्धता त दिन सक्दैन, तर म जहाँ रहनेछु, म जुन ठाउँमा रहनेछु, यदि काठमाडौँ उपत्यकाभित्रै बस्ने मलाई अवसर प्राप्त हुनेछ भने म जुन पालिकामा बस्नेछु त्यही पालिकामा यहाँहरूको केन्द्रीय कार्यालय गठन गर्नका लागि मेरो सहयोग रहनेछ। र फेरि पनि म आज यहाँले मलाई गरेको सम्मान, यहाँले मलाई बनाउनु भएको प्रमुख अतिथि, यद्यपि म त्यो हैसियतमा थिएँ कि थिएन मलाई थाहा छैन, तर सदैव भजन कीर्तनको संरक्षणका लागि म यहाँहरू समक्ष रहनेछु। र आजीवन सदस्यहरू अघि उठाउनु भएको थियो र यो प्रतिष्ठानको आजीवन सदस्य आजदेखि म हुनेछु, म घोषणा गर्न चाहन्छु। मैले यहाँहरूको धेरै समय लिन चाहँदैन। मेरा 5वटा कार्यक्रम छोडेर म यहाँ बसेको छु, धेरै कार्यक्रमहरूमा जानुपर्ने छ र मलाई साह्रै खुसी लागेको छ, आफ्नै परिवारसँग बसेको जस्तो लागेको छ। मलाई यहाँहरूले जुन भजनलाई अगाडि बढाउने सङ्कल्प गर्नुभएको छ, यो दिव्य सङ्कल्प यहाँले पुरा गरेर छोड्नुहोला। सङ्गठनलाई सदैव स्थायित्व गर्नका लागि फुट्नु हुँदैन, जुट्नुपर्छ। भोलि एउटा व्यक्तिलाई एउटा सङ्गठन मनपर्छ, फेरि त्यो कुनै पार्टीसँग लाग्छ र फेरि पार्टी पछिको सङ्गठन बन्छ। यही भएर हामी संस्थागत हुन नसकेको। त्यसकारण यहाँहरूले एउटा दिव्य सङ्कल्प के गर्नुपर्छ भने यो सङ्गठनलाई एउटा उचाइमा पुर्याउने र हामी टुटेर होइन, फुटेर होइन, जुटेर हामी यसलाई एउटा उचाइमा पुर्याउनेछौँ भन्ने यहाँहरूको सङ्कल्पको मैले अपेक्षा गर्दै फेरि पनि मलाई यहाँहरूले बोलाउनु भयो, सम्मान गर्नुभयो र भजन, विभिन्न भजन यहाँले सुनाउनु भयो, देखाउनु भयो। खास गरी यो खैजडी भजन टोखा नगरपालिकाले पनि हामीले ट्रेनिङ दिएका छौँ, हामीले विभिन्न सामग्रीहरू दिएका छौँ, वाद्यवादनका सामग्रीहरू हामीले प्रशस्त बाँडेका छौँ। त्यसकारण यहाँहरूले यस्ता खालका कार्यक्रमहरू गर्नलाई टोखा नगरपालिकालाई पनि सम्झिनुहुनेछ भन्ने आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। राधे राधे। यहाँहरूले रिपिट गरिदिनु होला, म छोटो यहाँलाई चाहिँ आफ्नो भजन सुनाउन गइरहेको छु। जल थल सबमा व्याप्त राम, जल थल सबमा व्याप्त राम, सत्य शीतल शक्ति राम, सत्य शीतल शक्ति राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
भएको काठमाडौँ जिल्ला अन्तर्गत रहने गरिकन काठमाडौँ महानगरपालिका जुन निर्वाचित भएको छ, म असाध्यै गौरवान्वित भएको छु। किनभनेदेखि यो यति अर्को एउटा समिति बनाउनु भने फेरि भजनको आगो लगाउनु हो काठमाडौँमा। काठमाडौँ महानगरपालिकाले अब फेरि हेर्नुहोस्, फेरि अब अर्को आगो लाग्छ काठमाडौँमा भजनको माहौल। त्यस भएको हुनाले हामीले भजन विस्तार सम्वर्धन प्रवर्धन गर्ने क्रममा यहाँहरूको दायित्व आफूले मेरो काम कर्तव्य र अधिकार भन्ने बुझेर हाम्रो अध्यक्षज्यूलाई म धेरै खुसी भएको छु। एकजना हाम्रो महिला दिदीबहिनी हेर्नुहोस्, पहिला पहिला महिला दिदीबहिनीहरूले भजन गाउने चलन थिएन, अहिले महिला दिदीबहिनीहरूले भजन गाउने, नेतृत्व गर्ने, नाच्ने गर्ने क्रममा आज काठमाडौँ जस्तो एउटा यो देशकै राजधानीको काठमाडौँ महानगरपालिका सबभन्दा ठुलो महानगरपालिकामा आज हामीले ममता श्रेष्ठ एकजना नेवार समुदायको बहिनीलाई अध्यक्ष पाएका छौँ। म यसको लागि सबैले एकचोटि ताली बजाएर उहाँलाई चाहिँ धन्यवाद दिनुहोला। त्यसै भएको हुनाले अब नेवार समुदाय भजनमा कतिको लाग्नु हुँदो रहेछ, भजन प्रेमी हुनुहुँदो रहेछ, अब परीक्षाको घडी उहाँको आजदेखि सुरु भएको छ। अब उहाँहरूले चाहिँ नि त्यो हामीहरूलाई काठमाडौँ महानगरपालिका हामीले तपाईँले मलाई विश्वास गरेर जसरी दिनुभयो, हामीले यसरी विस्तार गऱ्यौँ, यसरी चाहिँ भजनलाई प्रवर्धन गऱ्यौँ भनेर उहाँले अब आफ्नो यसपछि उहाँले गर्ने काममा परीक्षा सुरु भएको छ, रिजल्ट पछि आउला। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण आज यहाँ जानी नजानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जसले सहयोग गर्नुभएको छ, यो हल उपलब्ध गराउनुहुने, हलको लागि प्रयास गर्नुहुने हाम्रा केन्द्रीय सदस्यहरू, बागमती प्रदेशका अध्यक्ष लगायत सदस्यहरू, काठमाडौँ जिल्लाका म अध्यक्ष, उपाध्यक्ष, काठमाडौँ जिल्लाका पदाधिकारी तथा सदस्यहरू सबै र भजनका भक्तहरू, हामी ओमकारेश्वर भजन समूह चन्द्रागिरी लगायत सम्पूर्ण भजन समूहहरूलाई म हृदयदेखि नै एकदम धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सफलता गराउनु भएकोमा म एकदम हजुरहरूप्रति ऋणी छु भन्दै आज म मुकुन्द प्रसाद घिमिरे काठमाडौँ जिल्ला अध्यक्ष यहीँबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम नमः शिवाय।
महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। रिद्धि सिद्धि गणेश भगवान की जय। सम्पूर्णलाई मेरो प्रथमत यो गर्मी, प्रचण्ड गर्मीको बेलामा शीतलताका साथ न्यानो हैन, न्यानो र शीतलताको अभिवादन टक्र्याउन चाहन्छु। सबैलाई नमन, प्रणाम, राधे राधे भन्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ यहाँहरूले भरोसा गरेर, विश्वास गरेर अध्यक्ष पद दिनुभएको छ। त्यसमा मैले अब म पनि यो पहिलो पटक हो यसरी संस्थामा आबद्ध भएर अध्यक्षको रूपमा मैले गर्न खोजिरहेको छु, जसमा हाम्रो दिदीहरूले मलाई बन्नुपर्छ, महिला पनि पछि पर्नुहुन्न भन्ने खालको चाहिँ सुझाव दिनुभएकोले ठिक छ नि त, हामी महिला किन पछि पर्ने भन्ने खालको कुरालाई शिरोधार्य गरेर म अध्यक्ष बनेको छु। र यहाँहरूले पनि सबैले यो काठमाडौँ महानगरपालिकाको नेवार समुदायलाई चाहिँ दिनुपर्छ भन्ने यहाँहरूको चाहिँ क्याटेगोरीमा रहेको कारणले पनि हामी नेवार समुदायको मान्छे पनि किन सधैँ सधैँ पछाडि बस्ने त भनेर भन्ने खालको पनि मलाई लागेर मैले चाहिँ अध्यक्ष पदमा दिएँ र यहाँहरूले विश्वास गरेर मलाई पद दिनुभएको छ। अब आगामी दिनमा अघि भनिसक्नु परीक्षाको घडी हुनेछ र उहाँहरूले बेहुली पनि बनाउनु भयो र तेरो अब बेहुली बनाएर भित्राएपछि कस्तो खालको काम गर्छस् भनेर पनि उहाँहरूले हामीलाई चुनौती दिइसक्नु भएको छ हैन। यो चुनौतीलाई शिरोधार्य गर्दै सबै नवनिर्वाचित आजका महानगर कमिटीका पदाधिकारीज्यूहरूलाई पुनः हार्दिक बधाई दिँदै र अब हामी सबैजना एक थुकी सुकी सय थुकी नदी भनेको आहारलाई हामीले मनन गर्दै हामी सबैजना मिलेर हैन सङ्गठनलाई कसरी राम्रो बनाउने, संस्थालाई कसरी राम्रो बनाउने, हामी टिममा कसरी राम्रो भएर काम गर्ने, हामी बसेर योजना बनाएर सदस्य भएको कारणले सबैलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक आभार एवं हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।